अहिले चुनाव भयो भने कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा 84को त कुरा गर्दै गरौँला। मानौ आज मौन अवधि हो, भोलि निर्वाचन हुँदैछ, प्रचार प्रसार केही पनि गर्न दिइएको छैन, केवल सामाजिक सञ्जालमा मात्र भोटको लागि फुकिएको छ र जनतालाई कुनै पार्टीको लाभ बिना नै स्वतन्त्र तरिकाले भोलि नै सङ्घीय संसदको निर्वाचन हुँदैछ भनेर उम्मेदवार तोकेर निर्वाचनको लागि आह्वान गरिएको छ। यस्तो अवस्थामा कुन पार्टीको बहुमत आउला वा धेरै मत आउला? मैले वर्तमान राजनैतिक अवस्थालाई मध्यनजर गर्दै अनुमान गरौँ मात्र भनेको छु है। अध्ययन, अवलोकन, पोल क्रिएसन र लोकप्रियताको आधारमा बुझ्दा यही पार्टीको बहुमत आउँछ भनेर यकिन गर्न चाहिँ सकिँदैन, तर तत्कालको निर्वाचनले काङ्ग्रेस र एमालेको पतन हुने चाहिँ देखाउँछ र सबैभन्दा बढी मत चाहिँ रासोपा, माओवादी साथै नयाँ पुस्ताका उम्मेदवारहरू र केही मात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउन सक्ने देखिन्छ। उदाहरणको लागि एमाले समर्थकहरूको पेजले बनाएको यो पोल हेर्नुहोस्, जसमा 2084मा कसको बहुमत आएको देख्न चाहनुहुन्छ भनेर पोल क्रिएट गरिएको छ, जसमा माओवादीको धेरै भोट छ सबैभन्दा र त्यसपछि रासोपाको छ। यस्तो प्रकारको नतिजा तपाईँहरूले अरू पनि यहाँ देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा पनि छ्यापछ्याप्ती पाउनुहुन्छ। समग्रमा प्रचण्ड, रवि र नयाँ पुस्ताको संयोजनमा प्रतिनिधि सभा भरिने देखिन्छ। मैले यो वर्तमान अवस्थाको सरकारप्रतिको वितृष्णा, रविप्रतिको सरकारको दमन र प्रचण्डको बढ्दै गएको लोकप्रियताको आधारमा गरेको तर्क मात्र हो। यहाँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।